नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवाको आह्वानमा आज सर्वदलीय बैठक बस्दै संसद गतिरोध, एमसीसी लगायत राष्ट्रिय मुद्दामा छलफल हुने। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा खुल्लातर्फका केन्द्रीय सदस्यहरूको बाँकी मतगणना आज। हालसम्म शशाङ्क कोइराला पहिलो र एनपी साउद दोस्रो स्थानमा। आज धान्य र योमरी पूर्णिमा धुमधामसँग मनाइँदै किराँत समुदायको उधौली पर्व पनि आजै। पर्व मनाउने समुदाय र काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। विश्वभर पछिल्लो 24 घण्टामा 5,39,666 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा धेरै बेलायतमा 90,481 र अमेरिकामा 71,404। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आजका लागि सर्वदलीय बैठक आह्वान गरेका छन्। संसद जारी अवरोध लगायत समसामयिक राजनीतिक विषयमा छलफल गर्ने बैठक आह्वान गरेको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी विषयमा सहमति जुटाउन पनि बैठकमा छलफल हुने बुझिएको छ। सचिवालयका अनुसार बैठक आइतबार अपराह्न 4 बजे बस्ने भएको छ। बैठकमा संसदीय सहभागी सबै दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। विगत लामो समयदेखि नेकपा एमाले अवरोध गर्दै आएकाले दुवै सदनका काम कार्यवाही प्रभावित हुँदै आएको छ। शुक्रबार भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवासँगको भेटमा मुलुकको समसामयिक राजनैतिक विषय तथा संसद अवरोधक खुलाउन लगायत विषयमा दलहरूबीच समान धारणा बनाउने उद्देश्यका साथ सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए। नेकपा एमाले भने सर्वदलीय बैठकमा सहभागी नहुने जनाएको छ। आफूले कारवाही गरेका नेता माधव नेपाल समेत बैठकमा सहभागी हुने भएपछि बैठकमा नजाने एमाले जनाएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा खुलातर्फका केन्द्रीय सदस्यहरूको मतगणना जारी रहेको छ। करिब 3000 मत गनिसकेको र बाँकी मत आज बिहान 9 बजेबाट गन्ने निर्वाचन समितिले जनाएको छ। हालसम्म शशाङ्क कोइराला पहिलो र एनपी साउद सबैभन्दा धेरै मत ल्याउँदै पहिलो र दोस्रो स्थानमा रहेका छन्। 35 जना केन्द्रीय सदस्यका लागि अहिले 59 जना चुनावी मैदानमा रहेका छन्। अहिलेसम्मको प्रारम्भिक मत परिणाम अनुसार केन्द्रीय सदस्यमा पनि पदाधिकारी जस्तै देउवा समूहको वर्चस्व रहने देखिएको छ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व मनाउँदैछन्। मङ्सिरमा धान भित्राइएपछि शुक्ल पूर्णिमामा धान, गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पनि पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा रहिआएको छ। नेपाली भाषा समुदायमा आज योमारी र भित्र चाकु तथा तिल राखेर विशेष प्रकारले बफाइएको रोटी पकाएर खाने भएकाले अरू पूर्णिमा मध्ये यो महत्त्वपूर्ण मानिन्छ। यस पूर्णिमालाई नेपाल भाषामा थिल्ला पुनी पनि भनिन्छ। आज चामलको पिठो र चाकु तथा तिलको मिश्रण राखिएको विशेष प्रकारको योमरी खाने चलन रहेको छ। देशभरको नेपाल भाषीहरू योमारी बनाएर देवीदेवलाई चढाइसकेपछि प्रसादको रूपमा भने योमरी खान्छन्। पुनः एक दिन हुन्छ, तर योमरी पुनी भने एक दिन मात्र मनाइँदैन। योमरी पुनिहेको भोलिपल्ट नेपाल भाषीहरू आफ्ना नातागोता, छोरी छोरी ज्वाइँ, भान्जा भान्जीलाई घर बोलाएर योमारी सहितको भोज खुवाउने गर्दछन्। यसअघि नव अन्नप्राशन नगरेकाले आजै नव अन्नप्राशन गर्नुपर्ने परम्परा पनि रहिआएको छ। यस अवसरमा काभ्रेपलाञ्चोकको धनेश्वर, भक्तपुरको अनन्त लिङ्गेश्वर, काठमाडौँको चम्पादेवी लगायतका स्थान समेतमा मेला लाग्ने गर्दछ। आज किराँत समुदायको उधौली पर्व मनाइँदैछ। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज याखाको चासुवा, सुनवारको फोल्सियादार, राईको उधौली, सकेला र लिम्बूहरूको चासोक ताङनाम धुमधामसँग मनाइँदैछ। पर्वको अवसरमा पालम, च्याङब्रङ नाच, हाकपारे, सङ्गिनी, बालान, मारुनी नाच, डम्फु नाच, तामाङ सेलो, धामी नाच, साकेला नाच, हुर्रा नाच र छेलो हान्ने लगायतको कार्यक्रम हुने गरेका छन्। पर्वको अवसरमा ताप्लेजुङको ताकमे डाँडा, इलामको माइखोला र झापाको विभिन्न स्थानहरूमा सामूहिक कार्यक्रमको आयोजना गरी पर्व मनाउने परम्परा रहिआएको छ। उधौली पर्वलाई आदिवासी समुदायमा सामूहिक पूजापाठसँगै घर घरमा दीपावली गरेर मनाइन्छ। पाकेको नयाँ अन्नबाली आफूले खानु अघि प्रकृति र देवी देवतालाई चढाएर मात्र मानिसले खाने गरिन्छ। यसो गरेमा कुनै दुःख नहुने, अन्नको सह रहने जनविश्वास रहिआएको छ। उधौली पर्व आदिवासीको बाहुल्यता रहेको पर्वको पाँच थर स्थित ताप्लेजुङ, इलाम, तेह्रथुम, झापा, मोरङ, सुनसरी, धनकुटा, सङ्खुवासभा र उपत्यकाका समेत विशेष महत्वका साथ मनाइन्छ। उधौली पर्वलाई आदिवासी समुदायमा सामूहिक पूजापाठसँगै घर घरमा दीपावली गरेर मनाउने गरिन्छ। पाकेको नयाँ अन्नबाली आफूले खानु अघि प्रकृति जनविश्वास रहिआएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कतैबाट साथ नपाएका नेपाल बार एसोसिएसनको आन्दोलन दिनानुदिन कमजोर बन्दै गएको छ। अझै शुक्रबारको बैठकमा केही पदाधिकारीहरूले भने फरक मत राखेपछि आन्दोलन र आन्दोलनको एजेन्डामाथि नै प्रश्न उठेको छ, जसले गर्दा अब बस्ने बैठक नै अनिश्चित बनेको छ। एक रिपोर्ट।
नेपाल बार एसोसिएसनको कार्यसमिति बैठकमा असार 28 को फैसलामा संलग्न संवैधानिक इजलासका 5 जना न्यायाधीशको बहिर्गमन र बार बेन्च समन्वय समितिमा बारको तर्फबाट पठाइएका 4 जनालाई फिर्ता बोलाउनु पर्ने प्रस्ताव पेश भएको छ। शुक्रबार बसेको बार बैठकमा उपाध्यक्ष उमेश विष्टको नेतृत्वमा केही पदाधिकारीले 4 बुँदे प्रस्ताव अघि सारेपछि आन्दोलनमाथि नै प्रश्न उठेको हो। बैठकमा उपाध्यक्ष उमेश विष्ट, कोषाध्यक्ष रुद्र पोखरेल तथा सदस्यहरू भीम बन्जारा, गंगा सागर खत्री, बद्रीनारायण नगरकोटी र बालकृष्ण गैरेले लिखित रूपमा 4 बुँदे प्रस्ताव राखेपछि बैठक नै स्थगित गरिएको छ। उनीहरूको प्रस्तावमा असार 28 गते शेरबहादुर देउवालाई घण्टा तोकेर प्रधानमन्त्री नियुक्त गरिएको परमादेश अनुचित लेनदेनका आधारमा भएको पुष्टि भएकाले सो फैसलामा संलग्न प्रधान न्यायाधीश लगायत सबै 5 जना न्यायाधीशको राजीनामा वा महाअभियोगका लागि आह्वान गर्ने उल्लेख छ। 4 बुँदे प्रस्ताव अगाडि आएसँगै प्रधान न्यायाधीशको मात्र बहिर्गमन मागिरहेको नेपाल बारलाई अप्ठ्यारो परेको छ। प्रस्तावमा बार बेन्च उच्च स्तरीय समन्वय समितिमा बारको तर्फबाट प्रतिनिधित्व गर्ने 4 जनालाई फिर्ता बोलाउन प्रस्ताव गरिएको छ। परिषदमा बारबाट अध्यक्ष चण्डेश्वर श्रेष्ठ, पूर्व अध्यक्षहरू शम्भु थापा, हरिहर दाहाल र सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य छन्। सो परिषद मुद्दा सेटिङको अखडा भएको भन्दै उनीहरूलाई फिर्ता बोलाउन माग गरिएको छ। उनीहरू 4 जना परमादेशको सेटिङमा संलग्न रहेको र अहिले प्रधान न्यायाधीशले उनीहरूले भने बमोजिम इजलास नराखेपछि राजीनामा माग्ने आन्दोलनको नेतृत्वमा रहेको बार पदाधिकारीहरूको आरोप छ। बैठकमा पेश भएको तेस्रो बुँदामा वरिष्ठ अधिवक्ताको उपाधि सम्बन्धी सर्वोच्च अदालतको मापदण्ड कार्यान्वयन हुनुपर्ने उल्लेख छ। वरिष्ठतम न्यायाधीश दीपक कार्कीका कारण उक्त काम नभएको भन्दै बार बैठकमा तुरुन्त मापदण्ड कार्यान्वयन गरी वरिष्ठ अधिवक्ता उपाधि प्रदान गर्न फुलकोट बैठक बस्नुपर्ने प्रस्ताव गरिएको छ। बैठकमा उपाध्यक्ष विष्ट नेतृत्वको समूहले नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन र निर्वाचन गर्नुपर्ने भएकाले हालको बारको अभियान यथास्थितिमा राखी निर्वाचनको काममा खटिन प्रस्ताव गरिएको छ। यसरी 4 बुँदा नै बैठकमा प्रस्तावका रूपमा अगाडि बढेपछि यस सम्बन्धी छलफल आगामी पुस 8 गते बस्ने भनिएको बारको बैठकमा हुनेछ।
अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापना विधेयक ल्याउँदा भनेका थिए, अब प्रत्येक महिना 10% विकास खर्च हुनेछ। यो उनको कुरालाई आधार मान्ने हो भने अहिले पुँजीगत खर्च कम्तीमा पनि 23% माथि भइसक्नु पर्दथ्यो, तर अहिलेसम्म विकास खर्च 6% हाराहारीमा देखिन्छ। एक रिपोर्ट।
पुँजीगत खर्च नहुने नेपालको पुरानै रोग हो। चालु खर्च 100% हुने गर्दछ भने विकास खर्च सधैँ न्यून हुन्छ वा अन्तिम समयमा खर्च हुन्छ र त्यसको दुरुपयोग भइरहन्छ। यो कुरा बुझेका अर्थमन्त्री जनार्दन शर्माले गत भदौमा बजेटलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउँदै गर्दा मासिक 10%का दरले विकास खर्च गरेर 100% सक्ने उद्घोष गरे। अर्थ मन्त्रालयले मापदण्ड बनाएरै मासिक 10% खर्च गर्ने जनायो, तर न अर्थमन्त्रीले आफ्नो भनाइ पुरा गर्न सके न उनको मन्त्रालयले ल्याएको मापदण्डले काम गर्न सक्यो। उनले 10% विकास खर्च गर्छु भनेको समय बितेको पनि 3 महिना भइसकेको छ। 30% माथि पुग्नुपर्ने विकास खर्च 6% हाराहारीमा सीमित छ। सुशासन कायम गर्न नसकेको र कार्यान्वयन क्षमता देखाउन नसकेको अर्थलाई दोष लागेको छ।
दक्षतापूर्ण चाहिँ नि अब संस्थाहरू बनाउनु पर्यो, जसले माने चाहिँ नि तपाईँको कार्यान्वयन गर्ने हो, खर्च गर्ने हो, त्यहाँ दक्षता बढाउनु पर्यो। त्यसकारण म चाहिँ के भन्छु भने चाहिँ नि सुशासनको आवश्यकता छ, विधिपूर्वक कानुन, विधिपूर्वक काम गर्नुपर्छ र चाहिँ नि व्यक्तिहरूको नियुक्ति गर्दा पनि क्षमताको आधारमा जहाँ जो उपयुक्त छ, जसको क्षमता राम्रो छ, दक्षता जुन क्षेत्रमा जसको चाहिँ अत्यन्त माथिल्लो दक्षता छ त्यसैलाई चाहिँ नियुक्ति गर्नुपर्छ। खालि पार्टीगत रूपमा आफ्नो मान्छेलाई चाहिँ नि यो पुरा योग्यता नभए पनि आफ्नो मान्छे भनेर चाहिँ नियुक्ति गर्ने चाहिँ नि मैले देखेको छ।
7% आर्थिक वृद्धि दर कायम गर्ने दावी गर्ने सरकारले विकास खर्च गर्न नसक्दा त्यो उपलब्धि कसरी हासिल गर्ला त भन्ने प्रश्न सबैतिर छ। अहिले सरकारको समग्र खर्च 22% पुगेको छ। यो गत वर्षभन्दा 2% बढी हो। विकास खर्च गर्न असफल बनेको अर्थले कार्यक्षमता वृद्धि गर्न लागि परेको जनाउँदै सबै मन्त्रालयलाई खर्च बढाउन ताकेता समेत गरेको छ।
समग्र राज्य संयन्त्रको दक्ष कार्यक्षमतालाई वृद्धि गर्ने, जनताको स्रोत साधन र हाम्रो प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने, बजेट खर्च गर्ने प्रणालीमा अलिकति मोडिफाई गर्नुपर्ने पनि आवश्यकता छ। अहिलेकै मात्रै तरिकाले सबै कुरा समयमा खर्च नहुने, गएर के अरे असारमा आएर 30, 35, 40% खर्च हुने प्रवृत्तिलाई हामीले कम गर्नुपर्छ भन्ने मान्यता नै 10% गर्नुपर्छ भनेको ठाउँ 10%को प्रक्रिया सुरु हुँदैछ, भर्खर सुरु गरेका छौँ। त्यस कारणले अब साउनमा भएन, भदौमा भएन, असोजमा भएन भनेर त्यो वर्ष गनेर पनि हुँदैन। उनीसँग भएको पुँजीको परिचालन खर्चमा जोड दिनुपर्छ, त्यो कुरा हामीले आत्मसात गरेका छौँ।
कुरो खर्च गर्नुमा मात्रै छैन, संस्थागत क्षमता वृद्धि गर्दै उपलब्धिपूर्ण खर्च गर्नुपर्नेछ, प्रतिफल आउने गरी खर्च गर्नुपर्नेछ।
उपलब्धिपूर्ण ढङ्गले खर्च गर्नुपर्छ, खालि खर्च गर्ने मात्रै होइन, खर्च गर्ने बढाउने मात्रै होइन, दुरुपयोग पनि हुनसक्छ। खर्च गर्न त राम्रोसँग सदुपयोग हुने गरेर चाहिँ नि खर्च गर्नुपर्छ।
गफमै सीमित बनेको सरकारले प्रशासनमा पनि उपयुक्त व्यक्तिलाई उपयुक्त अवसर दिएर काम लगाउन सकेमा खर्चको सदुपयोग हुने जानकारहरूको सुझाव छ। चालु योजनालाई छिटो सम्पन्न गर्दै नयाँ आयोजनाको सम्भाव्यता अध्ययन गरेर अगाडि बढ्न सके विकास खर्च बढ्न मद्दत पुग्ने र प्रतिफल पनि सन्तोषजनक हुने विज्ञहरूको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर पछिल्लो 24 घण्टामा 5,39,666 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै बेलायतमा 90,418, अमेरिकामा 71,404, फ्रान्समा 58,536, जर्मनीमा 30,956, इटलीमा 28,064, रुसमा 27,434 र पोल्यान्डमा 19,397 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 4,20,386 जना कोरोना मुक्त भएका छन् भने 5,058 जना संक्रमितको मृत्यु भएको छ। कोरोनाबाट निको हुनेमा जर्मनीमा 44,700, बेलायतमा 44,195, रुसमा 38,041, अमेरिकामा 31,897, फ्रान्समा 31,486, टर्कीमा 25,568 र पोल्यान्डमा 26,092 जना रहेका छन्। कोरोनाबाट मृत्यु हुनेका दैनिक संख्या रुसमा 1,076 जना रहेका छन् भने यसैगरी अमेरिकामा 446, जर्मनीमा 230, टर्कीमा 191, ब्राजिलमा 137 र बेलायतमा 125 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। स्पेनिस लालिगा फुटबल अन्तर्गत बार्सिलोना विजयी भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउबाको आह्वानमा आज सर्वदलीय बैठक बस्दै संसदीय गतिरोध, एमसीसी लगायत राष्ट्रिय मुद्दामा छलफल हुने।
नेपाली कंग्रेसको 14औं महाधिवेशनमा खुल्लातर्फको केन्द्रीय सदस्यको बाँकी मतगणना आज। हालसम्म शशाङ्क कोइराला पहिलो र एनपी साउद दोस्रो स्थानमा। आज धान्य र योमरी पूर्णिमा धुमधामसँग मनाइँदै किराँत समुदायको उधौली पर्व पनि आजै। पर्व मनाउने समुदाय र काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। विश्वभर पछिल्लो 24 घण्टामा 5,39,666 जनामा कोरोना संक्रमण पुष्टि। सबैभन्दा धेरै बेलायतमा 90,418 र अमेरिकामा 71,404 जनामा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन।